कस्तो ठ्याक्क बाहिर निस्किने बेलामा पानी पर्न थाल्यो, तर आज चाहिँ हाम्रो आउनै पर्ने थियो, त्यही भएर आएको। म आज पनि फेरि नाथममै, हाम्रो ब्युटिफुल नाथममा। Hello everyone, welcome back and welcome to all my new viewers. I am Puja. सबैजना सन्चै हुनुहुन्छ नि है? तपाईँहरूले कतिको मिस गर्नुभयो मलाई र यो ठाउँलाई? मैले त धेरै मिस गरेँ। आज चाहिँ फेरि म यहाँ किन भन्दाखेरि हाम्रो चाहिँ अस्ति नै हामीले ई क्लास, हाम्रो एक्स्ट्रा क्लास हुन्छ भनेर भनिरहेको थियौँ नि, अनि त्यो क्लासको चाहिँ हाम्रो सर्टिफिकेट डिस्ट्रिब्युसन पनि हुन्छ। अनि र त्यो क्लास चाहिँ हामीलाई जिआइएले प्रोभाइड गर्नुभएको थियो। अनि त्यो हामी चाहिँ अनि आज त्यसकै लागि सबैजना फिमेलहरू चाहिँ यहाँनिर जम्मा भएको छौँ। अनि र आजको यो प्रोग्राममा चाहिँ हामीलाई एफएलएको टी सर्ट पनि डिस्ट्रिब्युसन हुन्छ, सर्टिफिकेट डिस्ट्रिब्युसन, अनि मोटिभेसनल स्पिकरहरू पनि आउनुहुन्छ। अनि हामीलाई उहाँहरूको एक्सपिरियन्सहरू पनि सेयर गर्नुहुन्छ। र मेरो साथी पनि आउनु भएको छ। मेरो साथी आउनुहोस् यता, ब्युटिफुल गार्डनमा ब्युटिफुल गर्ल। हेलो, कस्तो लागिरहेछ त धेरै पछि फेरि आउँदा?
हामी 2 दिनपछि आएका छौँ। त्यो 2 दिन पनि कति लामो लागिरहेको थियो।
हामी आउँदा त नि यहाँनिर कस्तो ब्युटिफुल फ्लावर भएको के, जाऊ त साथी। वा, यता हेरेर आउन। वा, कस्तो ब्युटिफुल गार्डनमा ब्युटिफुल गर्ललाई देख्दा पाउँदा त कस्तो खुसी लागेको के। ओ my God. अब चाहिँ हामी पनि भित्र जाने, सुरु हुन लागि 2 बजेबाट सुरु हो। अनि सबैजना जम्मा हुँदा चाहिँ अलिकति ढिलै भयो। बाहिर पानी परिरहेको छ, भित्र साथीको बर्थडे भएको भएर यहाँनिर पुरै आइसक्रिम तड्काइरहेको छौँ, मुखलाई चटक चटक पार्दै। आज पनि हाम्रो यही पुरानो हलमा हो भित्र जाने। अब क्लास भइरहेको भएर एकछिन चाहिँ बाहिर पर्खिनु पर्ने हुन्छ। पालो हाम्रो पालो, भित्र पस्ने पालो। Wow, hello.
Hello.
ल, हामीले चाहिँ सेकेन्ड रोलाई पनि कब्जा गरिसकेको छौँ बसेर।
म नि हेल्प गर्न जाऊँ भने त उसले त मलाई क्यामेरा थमाइदियो। अब म रेकर्ड गर्छु है त, उसले हेल्प गरेको। उसले मलाई क्यामेरा थमाइदियो अनि म अब रेकर्ड गर्दैछु उसको। म चाहिँ अब यसरी हेल्प हुँदैछ मेरो चाहिँ।
हेलो। लिडरले त क्या बिल्ला सर्ट दिइरहेको के, यता तानेको लास्टमा उतै जानु पर्यो।
आयो नि त, हेल्प गरेर आयो।
हेल्प गर्न गयो।
ये।
पछाडि त बस्ने नि होइन, अगाडि बस्ने हामी है। हाम्रो आजको लिडर चाहिँ मिस नारायणजी, मलाई स्टेजमा छोडेर आउने मान्छे, के भन्न चाहनुहुन्छ?
म छोड्न त चाहदिनँ थिएँ मेरो प्यारो पूजालाई, तर मैले छोड्नै पर्ने अवस्था आयो।
अनि यति राम्रो हुनुको राज के हो?
यसो प्रमाणपत्र लिँदा राम्रो फोटो आउँछ कि भन्ने।
दामी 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 हुनुभयो यतिको हुनु। हामी चाहिँ यहाँ फ्रन्ट रोमा बसिरहेको छौँ। साथीले के हो स्न्याप गराउँदैछ मेरो,
ब्याग पुरा लन्ड्री भनेको त है, ठ्याक्क सोफा ल्याइदिरहेको उसलाई।
यस्तो गरिरहेको थियो कि यस्तो। अनि कस्तो ठ्याक्क आयो कि। अनि सोफा। हेलो, हामी चाहिँ अनि फ्रन्ट रोमा बसेको छौँ, पुरै यहाँबाट क्लियर भ्यू देखिन्छ भनेर के, नाइस भ्यू चाहियो नि त।
क्लियर।
उहाँ हुनुहुन्छ शैली बस्नेत, माया गुरुङ र चुनु श्रेष्ठ म्याम। उहाँहरूको टिमले 2008मा फर्स्ट इन्क्लुसिभ वुमन सगरमाथा एक्सपिडिसन मार्फत 10 वुमन सक्सेसफुल्ली विश्वकै अग्लो चुचुरो अर्थात् नेपालको सान माउन्ट एभरेस्टको सफल आरोहण गर्नुभएको थियो with the message of unity in diversity। र यसभन्दा अघि 2007सम्म 7 नेपाली महिलाहरूले मात्र माउन्ट एभरेस्टको आरोहण गर्नुभएको थियो।
होइन, कुनै दुर्घटना छैन, हामी एकदम ताजा, जस्तो गएको त्यस्तै, अलिअलि डढ्या मात्रै थियो होइन, अनि अलिअलि दुब्लाएर हामी फर्क्यौँ। त्यसपछि अब किन रोकिने त भनेर सेभेन समिट्सको यात्रा सुरु गऱ्यौँ। सेभेन समिट्स पनि अब एभरेस्ट चढिसक्यो, ए दुनियाँले प्रधानमन्त्रीदेखि लिएर हामीलाई सम्मान नगर्ने कोही छैन, तारिफ नगर्ने कोही छैन। त्यो भएपछि अब हामीलाई त अब त सबैले पत्याइहाल्छ, पहिला जस्तो होइन, अब त सकिन्छ भनेर सेभेन समिट्स सपना देख्यौँ। तर त्यसमा पनि खासै सोचेको जस्तो भएन। मान्छेहरूले हो तपाईँहरू त गजब आँटेको, तपाईँहरूले त नपुग्ने कुरै छैन चाहिँ भन्न थाल्नुभयो। तर के भन्नुभयो भने अहिले देशमा राजनीतिक माहौल यस्तो छ, ग्लोबल रिसेसन छ होइन, विभिन्न यावत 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 कारणले गर्दा अहिले हामीले चाहिँ सहयोग गर्न सक्ने अवस्था छैन। कुरा आयो लास्टमा चाहिँ जस्ताको त्यस्तै। अनि 1-2 वर्षमा सकिन्छ भनेको चिज गर्न हामीलाई 7-8 वर्ष लाग्यो। त्यो बेलामा पनि एकदमै लामो सङ्घर्ष भयो, तर पनि एकजना पुगे पनि हामी सफल हुन्छौँ भनेर हामी स्टार्ट गरेको थियौँ। र 2014को एन्डमा आइपुग्दाखेरि हाम्रो टिमबाट चाहिँ म 7वटा मध्ये 5वटा हिमालमा पुगेँ, माया 6वटामा पुग्यो, कोही साथीहरू त्यस्तै 6वटा 7वटामा पुगेर एज अ टिम चाहिँ हामीले सेभेन समिट्सको मिसन कम्प्लिट गऱ्यौँ। र हामी संसारकै, we are the first and so far only female team In the world to climb the highest mountain in each and every single continent.
उहाँहरूले सात महादेशबाट एसियाको माउन्ट एभरेस्टको सफल आरोहण पश्चात अस्ट्रेलिया महादेशबाट कोस्किउस्को, युरोप महादेशबाट माउन्ट एल्ब्रुज, अफ्रिका महादेशबाट किलिमन्जरो, दक्षिण अमेरिकाबाट माउन्ट एकान्कागुआ, उत्तर अमेरिकाबाट माउन्ट डेनाली र अन्टार्क्टिकाबाट माउन्ट भिन्सेन्ट म्यासिफको सफल आरोहण गर्नुभयो। उहाँ म्याम हुनुहुन्छ निमा ह्याल्मो लामा म्याम। उहाँले इको टुरिज्मको बारेमा इन्फर्मेसन सेयर गर्नुभयो। साथै उहाँ विगत लामो समयदेखि कृषि क्षेत्रमा कार्य गर्दै आउनु भएको छ र कृषि कर्मलाई अगाडि बढाइरहनु भएको छ। उहाँले कसरी लाग्नुभयो यस क्षेत्रमा, एडभान्टेज र डिसएडभान्टेज के कस्तो रहेको छ भन्ने अनुभव सेयर गर्नुभयो। साथै as a trekker or trekking guide सबैजनाले थिङ्क ग्लोबल्ली, एक्ट लोकल्ली भनेर पनि प्रवर्धन गर्नुभयो।
त्यसको साथसाथै यदि तपाईँहरूले एडिसनल कुनै स्किल, इङ्ग्लिस ल्याङ्ग्वेज स्किल अझै राम्रो बनाउन सक्नुभयो भने it will do further better in your performance as a trekking guide in the future.
T-shirt distribution time.
ला।
Thank you.
Thank you म्यामहरू। साथी र म कति लकी भएर, कति लकी भएको क्या, लाइन गयो क्या हाम्रो पालो। के हो, के हो, यस्तो अँधेरो भयो यार हाम्रो पालोमा चाहिँ, अँधेरो अँधेरो। हामी त कस्तो राम्रो देखियो त। चाहिँ अँधेरोमा बत्ती बालेर टी सर्ट लगाएपछिको अवस्था यस्तो राम्रो देखियो कि। बुम। अँधेरोमै अझै डिस्ट्रिब्युसन। लाइन आयो। ये। हामी चाहिँ लगाइदिइहाल्यो कि अँधेरो अँधेरोमै।
अँधेरोमा कसैले नदेख्ने गरेर लगाइदिइहाल्यौँ अब।
मेरो नाम त थाहा पाउनुभयो होला, म चुनु श्रेष्ठ। सबैलाई फर्स्टमा त बधाई छ, धेरै धेरै बधाई। तपाईँहरूलाई कङ्ग्रेचुलेसन दिँदाखेरि पनि पालै पालो सबैलाई दिँदाखेरि एकदम खुसी लागिरहेको थियो। अब हामी पनि 2008मा सुरु गर्दाखेरि अब शैली अहिले त्यस्तो देख्छ भने त्यस बेला कस्तो होला, हामी त यस्तै नै छु जस्तो लाग्छ। त्यही वेट गेन भएको छ होइन, हामी चाहिँ त्यस्तै छु जस्तो लाग्छ हामीलाई चाहिँ। अब हेर्नेहरूले त अब चेन्ज देख्छ नै होइन, शैली एक्जाम्पल यही छ। अघि तपाईँहरूलाई पनि कतिजनालाई कि हो नि है, हाम्रो पनि फर्स्ट स्टेप त हो नि। तपाईँ अब कतिवटा ट्रेनिङ गर्नु भइसक्यो, कति ट्रेकिङ जानु भइसक्यो होला, हाइकिङ जानु भइसक्यो होला, अब ट्रेनिङ पनि कतिवटा लिनु भइसक्यो होला होइन। अब यो सरहरू अब जस्तै नाथम हाम्रो उहाँहरूले भनिहाल्नुभयो, तपाईँहरूको होम टाउन हो, कहिले मन लाग्छ आउनुहोस् होइन, ट्रेनिङ लिनै नपरे पनि होइन र सर, जहिले भिजिट गर्नुभए पनि हुन्छ। सोध्नु, तपाईँहरूलाई केही जिज्ञासाहरू छ भए आएर सरहरूलाई सोध्नुहोस्। त्यो हो उहाँहरूको पनि अचिभमेन्ट अनि हाम्रो पनि अचिभमेन्ट।
Fine, what about you?
नमस्कार फेरि पनि सबैलाई।
नमस्कार।
म्यामहरू सबैलाई नमस्कार। मैले अब उहाँहरू जस्तो अब आफै इन्सपायर, त्यसले त्यो मोटिभेसन गर्ने।
Certificate distribution time. Yay, we are really, really excited for everything. उसको र मेरो कपडा।
Pink and black. Black, pink,
अब चाहिँ सर्टिफिकेट डिस्ट्रिब्युसन टाइम। अब कति छिटो फर्स्टमै डोमा, डोमा यता। हाम्रो डोमा चाहिँ एक्साइटेड भएर जानु भइसकेको छ।
सुजाता बनमाला।
सर्टिफिकेट। ल, सर्टिफिकेट पाएर कस्तो लागिरहेको छ सम्धिलाई? ये, कङ्ग्रेचुलेसन्स। ये। सारू भन्नुहुन्छ सरले मलाई। म सारू होइन। सरले के कस्तो मिस्टेकली सारू भन्नुहुन्छ।
रचना न्यौपाने। रचना न्यौपाने।
अब हामी पनि हाम्रै सेल्फी हान्छौँ। ल।
लक्ष्मी तामाङ।
कस्तो राम्रो।
अब इनसाइड प्रोग्राम सक्यो, बाहिर गएर फोटोसुट हान्ने, ग्रुप फोटो हाम्रो सक्यो। ओ फेरि बत्ती गयो यार। साथीको कन्भर्सेसन हुँदैछ सरसँग। हामी त क्या लक्की परेको फिल हुँदैछ अहिले। अघि हामी टी सर्ट लिन जाँदा बत्ती गए पनि हाम्रो दिल त बलिरहेको थियो होइन। अनि अहिले यसो विचार गरेको कसैलाई त स्मल मान्छेहरूलाई पनि लार्ज टी सर्ट परेछ कि, हामीलाई त पर्फेक्ट
स्मलै पऱ्यो।
Perfect T shirt for us. हामी चाहिँ फोटो खिच्नको लागि यो सबैजना गइरहेको छौँ। आज चाहिँ क्या रमाइलो फिल भइरहेछ भने कस्तो यस्तो प्राउड फिल भइरहेछ कि यस्तो शैली म्यामहरू, माया गुरुङ म्यामहरूसँग हामीले फोटो खिच्न पाइरहेछौँ सेभेन समिट वुमन टिमसँग।
समिट।
यस्तो प्राउड फिल भएको छ, यस्तो प्राउड फिल भएको छ कि। अब हामी चाहिँ फोटो सेसनको लागि बसेको छौँ। साथी उता मेरो क्यामेरा पनि हेर न।
ए तिम्रो क्यामेरा नि राखेको छौ।
अघि हामीले हेरेको भिडियोको डिरेक्टर क्यामेरा सहित अगाडि हुनुहुन्छ।
ओ वा,
हस् त।
Baby, you're just harder to see this.
ये फोटो खिची भ्याइयो। यस, एक्सर्साइज टाइम, साथीको एक्सर्साइज 24/7 एक्सर्साइज गर्छ यार हाम्रो साथी यार। एकछिन खाली हुनु हुँदैन, एक्सर्साइज सुरु गरिरहेको हुन्छ कि। मैले ठ्याक्क क्याप्चर गर्न पाएँ कि यो लास्ट टाइम मोमेन्टमा।
कस्तो दुखिरहेको छ मेरो यो, के भयो?
मैले अनि उसको नामै एक्सर्साइज गर्ल राखिदिएको। हामी चाहिँ क्यान्टिनमा अब खाजा खानको लागि, खाजाको पनि व्यवस्था रहेछ।
हाई भन्नु न भ्लगमा।
हाई,
नमस्ते, इलामतिर पनि आउनु होला, यो काठमाडौँमा मात्रै नबस्नुहोस् क्या। हजुरले हामीलाई कन्ट्याक्ट गर्नु।
आजको दिनमा आएर 3 दिनमा साथी सम्झनामा पनि रहेन यार।
तिमी पनि हो नि, के को म मात्रै यार?
होइन, तिमीले सोध्यौ
अलिकति टाढा लगा न यार, के हो यस्तो मुखमै उसको उसको गरौँ, उसको उसको उसको।
यो ब्युटिफुल गर्ल चाहिँ म हो। अब चाहिँ हामी निस्किने बेला भयो। साथी चाहिँ सर्ट गएको भएर म चाहिँ यहाँनिर पुरै यस्तो शक्तिमान झोला बोकेर वेट गरिरहेको छु साथी तिमीलाई। र आजको प्रोग्राम पनि बवाल दामी भयो। कुरा सुनेर पनि यति धेरै मोटिभेट भयो कि साथी
कसलाई देखाएर तिमीले त आफू देखाएको छैनौ,
किन देखाएको छैन।
बल्ल देख।
आज यति धेरै मोटिभेट भयो कि यस्तो रमाइलो भयो कि फुल मोटिभेटेड। हेर न डान्स साथीको बल्लै बल्लै भन्छ। अब चाहिँ हामी यहाँबाट निस्किने, let's go.
ल जाउँ जाउँ जाउँ।
ल अब चाहिँ बसेरै कुरा गर्नु पर्यो कि, बसेरै कुरा गर्नु पर्यो भनेर थचक्क बस्थ्यो। अब चाहिँ थचक्कै बसेर कुरा गर्नु पर्यो कि। ओके गाइज, अब चाहिँ लास्ट डे, लास्ट डे भन्दा भन्दाखेरि यो चाहिँ रियलवाला नि लास्ट डे भयो। यस गाइज, अब त्यही हो, हाम्रो एफएलएबाट प्रोग्राम पनि सकिसक्यो। अब हामी पनि यहाँबाट चाहिँ निस्किने। Bye bye, see ya and do not forget to subscribe.